लामो समयदेखि तपाईँ हैदराबादमा हुनुहुन्छ।
हजुर।
बागडोगरादेखि हैदराबाद जानु, बागडोगरा।
खास घर चाहिँ बागडोग्रा, जन्मथलो।
अहिले नि दाजु पछिल्लो समय सायद 2 वर्ष अगाडि म बागडोगरातिर गएँ। त्यहाँको जब हामी नेपालको बोर्डर क्रस गरिसकेपछि पारी पुग्छौँ नि त, वाह, त्यहाँको विकास के हो यस्तो!
हजुर हजुर,
यो
एकदमै असल भइरहेछ। रोड पनि ठुलो अनि ठुल्ठुलो ब्रिजहरू एकदमै
रोड अनि त्यो ब्रिज हेर्नुहोस् त माथि, ओ my God, मलाई त यो इन्डिया होइन कि जस्तो लाग्यो एकचोटि क्या। त्यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई? यसो तपाईँ त्यहीँ हुनुहुन्छ, त्योभन्दा बढी विकास भएको ठाउँमा तपाईँ परिवारसहित हुँदा।
एकदम एकदम। म त अब त्यो ठाउँमा जाँदाखेरि अब मैले घरकै बाटो बिर्सेँ म पछिल्लो समयमा।
ए अहिले पछिल्लो समय वा, त्यो भनेको फिल मलाई हामीलाई मात्रै भएर हिँड्छ त्यस्तो फिल।
होइन, एकदमै विकास भइरहेछ।
यहीँ वारी हामी यतातिर हेर्ने हो भने अब त्यो बोर्डरसम्म पुग्दासम्म, पुल पुग्दासम्म त त्यो पनि भारतले बनाइदिएको होइन, हाम्रो त्यहाँ झापातिर छ नि, झापा जिल्लातिर पुल पुग्दासम्म, बोर्डर पुग्दा साइड पुग्दासम्म।
हजुर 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 हजुर
अनि त्यहाँ पारी गइसके पछाडि त त्यहाँको पुल, त्यहाँको बाटो, हाइवे, वा विकास त तीव्र गतिमा तीव्र भइरहेछ है त्यहाँ पनि।
एकदमै राम्रो छ अहिले। हजुर हजुर
तपाईँलाई परमेश्वरले सेवकाईको बोलावट दिइसक्नु भएपछि तपाईँले बागडोगरा छोड्नुभयो, जन्मस्थान, जन्मथलो।
हजुर,
तपाईँ अनि अहिले परिवारको साथमा लामो समयदेखि हैदराबादमा हुनुहुन्छ।
हैदराबादमा छु। हजुर।
त्यतिखेरको विकास र अहिलेको विकास,
पहिला चाहिँ अब गाउँको माहौल थियो, अहिले त सब कुरो परिवर्तन भइसकेको छ, सबै दिवारभित्र बस्ने भएका छन्। तर पहिलाको त्यो प्रेम र पहिलाको एकता जुन गाउँ गाउँ ठाउँमा देखिन्थ्यो त्यो चाहिँ अहिले छैन, सब आफ्नो आफ्नो हेर्ने भएका छ।
त्यसो भए केही परिवर्तन हुँदाखेरि अर्को केही कतैतिर चाहिँ एउटा साइड इफेक्ट चाहिँ हुँदो रहेछ होइन? त्यो त जहाँ पनि हो नि, परिवर्तन विकास हुन्छ भने त्यहीँ कतै डिस्ट्रक्सन त जहाँ पनि भइरहेको छ होइन?
हजुर, हुन्छ हुन्छ हुन्छ। हजुर हजुर, हुन्छ हुन्छ। हजुर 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 हजुर
त्यो सामान्य कुरा हो, जहाँ पनि हुने कुरा हो। त्यसो भए त्यस्तो भइरहेको छ, तपाईँलाई त्यस्तो फिल भइरहेको छ।
हजुर हजुर
एकदम इन्फर्मल कुराबाट आजको संवादलाई सुरुवात गर्ने कोसिस गरिरहेको छु मैले होइन।
हजुर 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 हजुर।
अनि तपाईँको स्थायी घर, तपाईँ भारतमै जन्मिनुभयो, बागडोगरामै कि अरू ठाउँमा?
ज्यू, बागडोगरामै।
कस्तो परिवारमा जन्मिनुभयो
म साधारण एउटा अब मिडल क्लास फ्यामिलीमा, बाबा रेलवेमा काम गर्नुहुन्थ्यो अनि धेरै दुःख गरेर पढियो, अनि धेरै दुःख गरेर पढ्यो भनौँ। अनि कमाउने बाबा एक्लै त्यो समयमा, अनि हामी छोराछोरी चारजना, आमा, अनि धेरै दुःख गरेर हामीले पढ्यौँ। तर अझ पढ्न चाहँदा पनि पढ्न चाहिँ सकेनौँ।
है? तर एकैछिन पछि यो संवादमा जान्छु म होइन।
अनि हजुर हजुर
त्यतिखेरको तपाईँको इच्छा अहिले पनि तपाईँले पुरा गर्दै हुनुहुन्छ, धेरै डिग्री हासिल गर्नुभएको छ अकर्डिङ टु you है, तपाईँको अनुसार है।
हजुर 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 हजुर
एकैछिन कस्तो खालको एक डिग्री यहाँले हासिल गर्नुभयो, अध्ययन के गर्दै हुनुहुन्छ, अरूलाई किन तपाईँले अध्ययनशीलमा अगाडि बढाउनुपर्छ, थियोलोजी पढ्नुपर्छ, सेमिनारी, बाइबल कलेज पढ्नुपर्छ भन्ने कुरामा लामो समयदेखि लागि पर्नु, त्यसमा म जान्छु।
हजुर हजुर
त्योभन्दा पहिला तपाईँले अघि भन्नुभयो अलिक दुःख थियो परिवारमा होइन, बुवा आज रेलवे स्टेसनमा रेलवेमा काम गर्नुहुन्थ्यो भन्नुभयो।
ज्यू ज्यू हजुर। अनि रेलवेमा काम गर्नुहुन्थ्यो। हजुर।
कस्तो खालको दुःख भोग्नुभयो बाल्यकालमा तपाईँले, केही भन्न मिल्छ?
भनौँ अब बाबाले लोनमा घर बनाए, अनि अब त्यो लोनमा पनि पैसा रिकभरी जाने, अनि परिवारमा धेरै खानापिनामा, लुगा लाउनमा पनि, किताब किन्नमा पनि हामीलाई धेरै गाह्रो पर्थ्यो। त्यसरी गरेर हामीले पढ्यौँ। भन्नुपर्ने धेरै कुरो छ, धेरै भनौँ 2 रुपियाँ 5 पैसा, त्यो समयको 2 रुपियाँ 5 पैसाको एउटा किताब किन्ने हाम्रो पैसा हुँदैन थियो।
सायद त्यही सङ्घर्षको कारणले होला नि अहिले तपाईँ संसारभरि भ्रमण गरिराख्नु भएको छ, संसारको विभिन्न भूभागमा गएर बाइबली शिक्षा सिकाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर। अनि त्यो पढ्नमा चाहिँ मलाई धेरै इच्छा, तर चाहँदै पनि पढ्न सकिनँ। तर अब पछि गएर चाहिँ मैले त्यो आफ्नो इच्छा भनौँ, एउटा त्यो सपनालाई चाहिँ मैले साकार गरेँ। अहिले पनि पढ्दैछु।
त्यसो भए तपाईँले त्यतिखेर बागडोगरामा हुँदाखेरि कतिसम्म त्यहाँको कुन स्कुलमा तपाईँ पढ्नुभयो, अध्ययन गर्नुभयो?
हजुर, म त्यहाँ चाहिँ क्लास 12सम्म मात्रै पढेको हो।
ए 12मा त्यहीँ पढ्नुभयो तपाईँले?
हजुर हजुर।
त्यस पछाडि 12 पछाडि
त्यसपछि चाहिँ म अब नेभीमा काम गर्न गएँ।
इन्डियामै?
हजुर, इन्डियामै। त्यसपछि म केही समय काम गरेँ, त्यहाँबाट फेरि सेवकाईको बोलाहट भएर अब हैदराबाद मुभ गर्नु पऱ्यो। हामी हैदराबादमा छौँ अहिले।
तपाईँको परिवार चाहिँ क्रिस्चियन, तपाईँ एउटा क्रिस्चियन परिवारमा जन्मिनुभयो, हुर्किनु भयो कि पछि आएर तपाईँले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा ग्रहण गर्नुभयो? हुन त जन्मिँदैमा येशू ख्रीष्टलाई ग्रहण गर्ने, कोही प्रभुमा आउने भन्ने त कुरा त होइन, उसले त येशू ख्रीष्टमा नयाँ जीवन पाउनै पर्छ, ग्रहण गर्नै पर्छ, त्यो बाइबलको एउटा सिद्धान्त पनि हो, प्रक्रिया पनि हो होइन।
ज्यू ज्यू, होइन, हामी चाहिँ हजुर ज्यू हजुर हजुर, हामी चाहिँ हिन्दू परिवारबाट हौँ।
कस्तो रह्यो तपाईँ?
आमा धेरै कट्टर, इसाईहरूलाई पनि हेर्न नचाहने। एक दिन आमा साँच्चै भनौँ न उहाँको मृत्यु भयो, शारीरिक मृत्यु हुँदाखेरि चाहिँ उहाँले अब त्यो आत्माले चाहिँ अब अन्तमा चाहिँ प्रभु यीशुलाई पुकार्दाखेरि चाहिँ प्रभु यीशु आएर उहाँलाई बचाउनु हुँदा चाहिँ त्यो दिन चाहिँ उहाँले प्रभुलाई ग्रहण गरेको 1979 29 अप्रिलमा।
1979।
हजुर, 29 अप्रिल 1979मा।
हामी त जन्मेकै थिएनौँ त्यतिखेर।
हजुर,
त्यतिखेर तपाईँले भन्नुभयो नि अघि प्रभु आउनुभयो अनि बचाउनु भन्नु पनि कसरी त्यो ग्रहणै गर्नुभएको थिएन, उहाँले विश्वासै गर्नुभएको थिएन भने त्यो वातावरण कसरी सिर्जना भयो?
उहाँले सुन्नुभएको हो कि अब उहाँले धेरैलाई बोलाए, तर कसैले बचाउनु नआउँदा चाहिँ उहाँले अन्त यीशु तपाईँ साँच्चै ईश्वर हुनुहुन्छ मलाई बचाउनुहोस् भन्दा चाहिँ प्रभु आएर उहाँलाई छुँदा चाहिँ उहाँको आत्मा फर्केको। त्यो दिन चाहिँ उहाँले कसैले सुसमाचार सुनाएर चाहिँ होइन, यो चाहिँ अब रातिको समयमा उहाँको परिवर्तन त्यसरी भयो।
वा
अनि आमाद्वारा 19 परिवार गाउँमा आए, बागडोग्रामै,
त्यहीँ बागडोग्राकै, बागडोग्राको प्रपर कुनै गाउँ हो कि बागडोग्रा नै भन्छ?
भुजियापानी गाउँको भुजियापानी, हजुर, एयरपोर्टको छेउमै छ।
कहाँ भन्नुभयो? ए भुजिया पानी।
अनि आमाद्वारा आमाको परिवार, बाबाको परिवार धेरै आए। अनि त्यही भनौँ न आमाको त्यो गाइडेन्सले गर्दा अहिले हाम्रो परिवारमा सबै सेवकाईमा छौँ।
वा, को कति हुनुहुन्छ सेवकाईमा?
म, मेरो ठुलो दिदी अब असल सिङ्गर मेरी रसाइली भनेपछि उहाँ अब लेजेन्डरी सिङ्गर हुनुहुन्छ है
इन्डियाको।
इन्डियाको।
अहिले पनि गाउनुहुन्छ उहाँले?
अहिले चाहिँ उहाँ प्यारालाइसिस हुनुभयो।
उहाँको गायकीको लोकप्रियता क्रिस्चियन वर्ल्डतिर कि सेकुलरतिर?
पहिला चाहिँ उहाँ सेकुलर गाउनुहुन्थ्यो, तर प्रभुको बोलाहट भएपछि उहाँ चाहिँ कम्प्लिटली प्रभुको भजन मात्रै।
जस्तै उहाँले गाउनुभएको गीत सेकुलर गीत
हजुर, उहाँ 1998-85सम्म उहाँले 100भन्दा बढी गाना फिबा रेडियो दिल्लीबाट उहाँले रेकर्ड गर्नुभयो। अनि धेरै चर्चित गायिका हुनुहुन्थ्यो। उहाँले पनि सेवकाई गर्नुभयो। 2 वर्ष भयो उहाँ यसरी प्यारालाइज हुनुभयो। माइली दिदी उहाँको श्रीमान सेवकाईमा छ, म मेरो परिवार सेवकाईमा, सानो बहिनी ज्वाइँ उनीहरू पनि सेवकाईमा छन्। हामी सबैजना सेवकाईमा छौँ।
रमाइलो हुन्छ होला है सबै सेवकाईमा देख्दाखेरि, कस्तो लाग्छ?
हजुर, ज्यू ज्यू ज्यू, एकदमै रमाइलो, आशिष छ।
पछि तपाईँ नेभीमा पनि काम गर्ने भन्नुभयो होइन, समुद्र साइडमा पानी जहाजमा काम गर्नुभयो तपाईँले, कति वर्ष काम गर्नुभयो?
ज्यू, हजुर हजुर, पण्डुबी मैले 15 वर्ष गरेँ।
वा, लामो समय काम, लामो समयको अनुभव लिनुभयो नि त।
हजुर ज्यू।
त्यस पछाडि तपाईँ ब्याक टु बागडोग्रा अथवा
म चाहिँ भनौँ पण्डुबीमा चाहिँ एकदमै स्पेसल त्यो हाम्रो कानको टेस्टहरू हुन्छ, प्रेसराइज। अनि म चाहिँ संसारको पहिलो नेपाली हो जसले चाहिँ परमाणु पण्डुबी काम गरेको पहिलो नेपाली हो म।
वा त्यो अवसर पाउनुभयो तपाईँले?
हजुर, 3 वर्ष मैले काम गरेँ त्यो पण्डुबी पानीभित्र।
पछि ब्याक टु बागडोग्रा हुनुभयो कि अथवा?
होइन, केही समयलाई मात्रै, 1 वर्ष जस्तो मात्रै भएछ।
मैले तपाईँसँग यहाँ जोड्न खोजेको कुरा चाहिँ पछि तपाईँको जीवनको टर्निङ पोइन्ट, अब चाहिँ म प्रभुकै काम गर्छु है, प्रभुको सेवा गर्छु भन्ने चाहिँ त्यो टर्निङ पोइन्ट कहिले कसरी सुरुवात भयो?
हजुर हजुर ज्यू।
आयो
मैले नेभीमा हुँदै पनि मैले सेवकाई गर्दै आएको।
त्यहीँभित्र पनि, जहाजभित्र पनि?
मैले धेरै मण्डलीहरू स्थापित गरेँ हगि। अनि म चाहिँ गिटार बजाएर वर्सिप गर्थेँ, अनि हिन्दीमा मैले वचन बोल्थेँ, नेपालीमा बोल्थेँ। अनि म चाहिँ एकदमै पहिलेदेखि नै म सेवकाईमा म चाहिँ इन्भल्भ थिएँ।
त्यसपछि तपाईँले बाल्यकालमै सेवकाईमा कहीँ कतै यहाँको संलग्नता थियो।
हजुर, म हजुर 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 सानैदेखि त्यो अब त्यो माहौलमा बसेको हुनाले।
पछि मैले अझै जान्न खोजेको कुरा चाहिँ पछि अब चाहिँ होइन, जुन जुन रूपले तपाईँ अगाडि बढ्नुभयो नि त, पछि पास्टर हुनुभयो चर्चको होइन, त्यस पछाडि अनि तपाईँको जीवनमा आए अघि अफियरमा कुरा सुन्दाखेरि लोगस बाइबल कलेज स्थापना गर्नुभयो 2005मा, 2015मा लोगस थियोलोजिकल सेमिनारी स्थापना गर्नुभयो।
हजुर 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 हजुर
त्यस पछाडि अनि नाटासँग यहाँले अफिसियल, माफ गर्नु होला, नाटा होइन, नाटासँग एफिलिएसन लिनुभयो होइन, यो कुराहरू छ नि त।
हजुर हजुर
त्योभन्दा पहिला त तपाईँ एकैचोटि त यो लोगस बाइबल कलेज स्थापना गर्नुभयो नि 2005मा, त्योभन्दा पहिलाको त थुप्रै लामो वर्षको इतिहास छ नि त।
हजुर, म चाहिँ अब हजुर, म चाहिँ पास्टर सेवकाई गर्दै थिएँ।
कहिले आउनु पास्टर सेवकाईमा?
हजुर, म भनौँ 2001देखि चाहिँ म पुरा अब पास्टर सेवकाईमा छु। तर मैले सेवकाई चाहिँ गर्दै आएको, मण्डली पनि स्थापित गर्दै आएको। मैले 91देखि नै मैले सेवकाईमा चाहिँ म छु।
पछि बागडोग्राबाट तपाईँ हैदराबाद कसरी पुग्नुभयो त? बागडोग्रा किन छोड्नुभयो?
मेरो त्यहाँ चाहिँ कस्तो भने प्रायः म साउथमै बसेको, विशाखापट्टनममा म त्यहाँ बसेको। अनि त्यहाँ अब साउथमा अब त्यो एउटा क्यापिटल भएको हुनाले त्यहाँ जान पऱ्यो मलाई। अब यहाँ बागडोग्रामा मैले चाहेको जस्तो सेवकाई चाहिँ मैले गरिनँ। अनि त्यो हैदराबाद जानु चाहिँ मेरो लागि एउटा ठुलो सेवकाईको लागि एउटा असल स्थान बन्न सक्यो।
के उद्देश्य लिएर, कस्तो खालको प्रार्थना र दर्शन बोकेर तपाईँ बागडोग्राबाट?
हजुर, म त्यहाँ चाहिँ अब हजुर, म चाहिँ अब एउटा शिक्षक भएको हुनाले त्यहाँ मैले सेवकाई गर्दै गरेको हुनाले त्यो ठाउँमा चाहिँ पहिला मैले ट्रेनिङ पनि गरेको, त्यसले गर्दा त्यो ठाउँ चाहिँ मलाई राम्रो लागेर म त्यो ठाउँमा म सिकन्दराबाद भनौँ न, त्यहाँ चाहिँ हाम्रो चर्च छ, बस्न चाहिँ म हैदराबादमा बस्दैछु।
के अरे हैदराबाद जानुभयो? हैदराबादको कुन ठाउँ? चर्च भनेपछि लिभिङ वर्ड चर्च होइन हैदराबाद?
लिभिङ वर्ड चर्च, हजुर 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 हजुर।
यही चर्चको तपाईँ पास्टर हुनुहुन्छ। कहिले स्थापना भयो यो चर्च?
यो तपाईँको पहिला चाहिँ म हैदराबाद नेपाली चर्चको सिनियर पास्टर थिएँ। पछि अब कारणवश मैले आफ्नै सेवकाई सुरु गर्नु पऱ्यो। यो चाहिँ अब अहिलेभन्दा 6 वर्ष भयो लिभिङ वर्ड चर्च।
यो अहिले चाहिँ बाई the way त्यतिखेर सायद यो 2006-7तिर हो, मैले एउटा इन्टरभ्यू गरेको थिएँ लिन्डा दिदी, लिन्डा थापा होइन?
हजुर हजुर, लिन्डा थापा, हजुर,
त्यतिखेर उहाँले तपाईँको कुरा गर्दै हुनुहुन्थ्यो, सायद तपाईँले पठाउनु भएको हो कि काठमाडौँमा त्यस्तो के थियो है,
ज्यू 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 हजुर। यहाँ काठमाडौँ आउँदा चाहिँ मैले यहाँ पठाएको।
रेडियोमा जानुहोस् इन्टरभ्यू गरिदिनुहोस् भनेर भन्नुभएको थियो।
हजुर, म होइन, यहाँ पठाउँदा चाहिँ पास्टर डिके डानियल देवकुमार लिम्बू, उहाँले चाहिँ तपाईँसँग त्यो सम्पर्क गराएर तपाईँले उहाँको इन्टरभ्यू, त्यो इन्टरभ्यू चाहिँ एकदम संसारै भनौँ न एकदमै भाइरल भयो, एकदमै आशिष, धेरै आशिष भयो त्यो इन्टरभ्यूले।
त्यो मलाई अलिअलि सम्झना छ, सम्पर्क गराइदिनु भयो। धेरै भयो, धेरै लोकप्रिय भयो है। पछि लिन्डा दिदी अहिले पनि उहाँ हुनुहुन्न है, छोरी त बित्नुभयो, उहाँ पनि बित्नुभयो है, उहाँको श्रीमान पनि बित्नुभयो, छोरी पनि।
बित्नुभयो उहाँ 2011मा बित्नुभयो, प्रभु सुत्नुभयो। हजुर, उहाँको छोरी पनि। हजुर हजुर
अनि अब लागौँ यो विशेष गरी तपाईँले पछिल्लो समय बाइबल कलेज विभिन्न देशका विभिन्न भूभागमा गएर, नेपालमा पनि विभिन्न भूभागमा गएर अनि बाइबल डिस्टेन्स बाइबल स्कुल सञ्चालन गर्ने होइन, उनीहरूलाई ग्रेजुएसन दिने काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
लोगोस बाइबल कलेज यो कहिले कसरी स्थापना भयो?
यो चाहिँ 2005को कुरो हो। अब म चाहिँ पढ्ने व्यक्ति, अनि मैले के महसुस गर्न सकेँ भने पास्टर प्रचारकहरू पढ्न चाहन्छन्, तर उनीहरूको परिवार छ, उनीहरूको सेवकाई छ, समय छैन, अनि उनीहरू रेसिडेन्सियल बाइबल कलेज जान सक्दैनन्, तर पढ्ने इच्छा छ, उनीहरूले पढ्नुपर्छ। अनि त्यो हुनाले चाहिँ प्रभुले मलाई दर्शन दिनुभयो। त्यति बेला त्यो भर्खरै भनौँ सर्टिफिकेट, डिप्लोमा, एउटा बिटिएच अनि एमडी, चारवटा कोर्सबाट हामीले सुरु गऱ्यौँ।
तपाईँहरूले आफैले नै कोर्स डिजाइन गर्नुभयो
हजुर, आफैले गरेँ मैले। अहिले 69 डिग्री छ हाम्रोमा, 69 डिग्री छ, त्यो सबै मैले नै डिजाइन गरेँ प्रभुको अनुग्रह।
लोगोस बाइबल कलेज अन्तर्गत?
हजुर
ओके, ठिकै छ। त्यो डिग्रीमा अहिले जाऊँ न, त्योभन्दा पहिला यहाँले जुन कोर्स डिजाइन गरेँ भन्नुभयो होइन, अब चाहिँ यस्तो खालको बाइबल कलेज यो डिस्टेन्स अथवा भनौँ न यो खालको बाइबल स्कुल चाहिँ सुरुवात गर्नुपर्छ भन्ने के कुराले प्रेरणा दियो तपाईँलाई?
ज्यू हजुर। त्यो चाहिँ कसो भने विशेष पास्टर प्रचारकको लागि, जसले समय पाउँदैन, काम गर्ने व्यक्तिहरूको निम्ति, लेम्यान भन्छ, उनीहरूको निम्ति हामी एउटा उपलब्धि गराउने, उनीहरूले पनि पढ्नुपर्छ भन्ने कुरो। अनि त्यो दर्शन भएको हुनाले प्रभुले बोल्नुभयो अनि एकदमै सस्तो फिस लिएर हामीले सुरु गऱ्यौँ।
सुरुमा यो सुरु गर्दाखेरिको सङ्घर्ष कतिको सङ्घर्ष गर्नु पर्यो, कस्ता खालका चुनौतीहरू बियर गर्नु पऱ्यो यहाँले भनिदिनुहोस्।
सङ्घर्ष धेरै थियो भन्दाखेरि त्यति बेला थाहा भएन, भर्खर भर्खर इन्टरनेट आइरहेको थियो। मान्छेलाई त्यो 2 वर्ष भनौँ न एउटा डार्क पिरियड, अँध्यारो त्यो काल, बेसी कसैलाई फाटाक पुटुक मात्रै थाहा हुने। तर हामीले त्यो दर्शनलाई चाहिँ हामी छोडेनौँ, दर्शनको पछि लाग्यौँ, प्रार्थना गऱ्यौँ, त्यसलाई हामीले आफै प्रमोट गर्दै गयौँ। अनि आज प्रभुले त्यसको भनौँ न फल चाहिँ दिनुभएको छ, अहिले असल भइरहेछ।
करिब 20 वर्ष पुग्न थाल्यो होइन?
आज 2005मा भन्दाखेरि
2005मा सुरुवात भयो भने त बढी 20 वर्ष पुग्न थाल्यो, 19 वर्ष पुग्यो।
हजुर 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 19 वर्षमा।
कसरी यो लोगोस बाइबल कलेजसँग चाहिँ विद्यार्थीहरूको सम्पर्क बढ्यो?
यो चाहिँ अब पहिला हामीले लोगोज स्टडी सेन्टर, हजुर पहिला चाहिँ हामीले के सोच्यौँ भने यो बाइबल कलेज यसरी बढेर जान्छ भन्ने थाहा थिएन।
त्यतिखेरको आकर्षण कस्तो थियो?
एउटा इन्स्टिच्युटको रूपमा, स्टडी सेन्टरको रूपमा हामीले सुरु गऱ्यौँ, लोगोज बाइबल स्टडी सेन्टर भनेर। तर प्रभुको योजना चाहिँ ठुलो रहेछ। 4वटा कोर्स मात्रै थियो हाम्रोमा, सर्टिफिकेट, डिप्लोमा, एउटा ब्याचलर, एउटा मास्टर डिभिनिटी।
के के कोर्स थियो जस्तै चारवटा त्यतिखेर?
हजुर, 69 डिग्री छ अहिले।
अहिले 69 पुग्यो।
एउटा ब्याचलर, एउटा सिटिएच, डिटिएच डिप्लोमा, 21वटा ब्याचलर, 21वटा मास्टर।
21वटा ब्याचलर भन्नाले कस्तो कस्तो खालको त्यो विषयगत हुन्छ कि कस्तो?
त्यो भिन्न भिन्न। अब इन्ट्रेस्टिङ कुरो चाहिँ के भने अरू बाइबल कलेजमा तपाईँले हेर्नुभयो भने MDiv, master divinity, master theology और मास्टर मिनिस्ट्री,
बिटिएच, सिटिएच हामीले सुन्दै आएको, सिटिएच, बिटिएच होइन, त्यस पछाडि एमडी, एमटिएच होइन, त्यस पछाडि एममिन।
हजुर हजुर हजुर, एमटिएच अनि एममिन भन्छ त्यस्तो। यस्तो केही माने लिमिटेड डिग्रिज मात्रै छ। तर बाइबलमा धेरै क्षेत्रहरू छन् जुन क्षेत्रमा चाहिँ हामी एकदमै सिपालु हुनुपर्छ अनि त्यसलाई चाहिँ हामीले स्पेसलाइज गरिदियौँ। हरेक क्षेत्रमा ब्याचलरदेखि पिएचडीसम्म हामीले भिन्न भिन्न डिग्री हामीले।
जस्तै कसरी तपाईँहरूले यो कोर्स डिजाइन गर्नुभयो? यो कुन कुन युनिभर्सिटीसँगको समकक्षता अथवा इक्विभ्यालेन्ट छ कि के हो?
हजुर, यो चाहिँ हामी हजुर हाम्रो बाइबल कलेज चाहिँ युएसएमा, अमेरिकामा ब्याप्टिस्ट स्कुल एक्रिगेटिङ एसोसिएसन, त्योसँग हाम्रो दर्ता छ। साथै साथ नाटा बेङ्गलोरबाट, जस्तो आटा नाटा।
आटा त हामीले सुनिआइराखेका हौँ, नाटा पनि रहेछ होइन अर्को इन्डियाको।
हजुर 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 हजुर, नाटा चाहिँ दोस्रो भनौँ न, 150वटा बाइबल कलेजहरू।
काठमाडौँमा पनि थुप्रै बाइबल कलेजहरू आटासँग के अरे सम्बन्धन प्राप्त गरेर उनीहरूले सञ्चालन गरिराखेका छन्।
हजुर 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 ज्यू ज्यू हजुर
यद्यपि नेपालमा त सरकारले अहिलेसम्म बाइबल कलेजलाई मान्यता दिइराखेको अवस्था छैन होइन। सरकारको नजरमा त अहिले पनि इलिगल हो होइन। अहिले लिगल यसको लिगलाइजको पार्टलाई हेर्ने हो भने त बाइबल कलेज यो देशमा नेपालमा जति सञ्चालन भएको छन् त्यो चाहिँ सरकारको नजरमा चाहिँ इलिगल नै हो, किनभने कहीँ कतैसँग सम्बन्धन भएको हामी देख्दैनौँ होइन।
हजुर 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 हजुर
यद्यपि अब युनिभर्सिटीको कुरा अब यो एउटा भास्ट विषय हो, मेरो विचारमा यो आजको संवादमा यति धेरै गहिरो विषयमा जानुपर्छ भन्ने मलाई लाग्दैन।
ज्यू हजुर
म विषयगत तपाईँमै केन्द्रित हुन चाहन्छु होइन।
हजुर
यहाँले 69 कोर्स डिजाइन गऱ्यौँ भन्नुभयो, हामीले सिटिएच, बिटिएच, एमडी होइन, एमटिएच यस्तो सुन्दै आइराखेका, यो फरक केमा छ भनेर मैले अर्को प्रश्न गरेँ यहाँलाई।
हजुर हजुर हजुर।
किन 69 कोर्स यहाँ डिजाइन गर्नुभयो, के का लागि डिजाइन गर्नुभयो, यसको आवश्यकता के?
अनि जस्तो अब सोच्नुहोस् है, आवश्यकता के भन्दाखेरि चाहिँ अब एउटा मान्छे अब इभान्जेलिजम सुसमाचारमा पोख्त हुन चाहन्छ। अब इभान्जेलिजम चाहिँ एउटा ब्याचलर गर्नुहोस्, अब मास्टर गर्नुहोस्, केही पेजेस मात्रै पढ्नुपर्छ, त्यसमा अलिकति मात्रै आइडिया मात्रै हुन्छ। तर हाम्रोमा चाहिँ कस्तो हुन्छ भने झन्डै ब्याचलर अफ इभान्जेलिजम पढ्दाखेरि 800 पेजेस पढ्नु पऱ्यो, या त 900, 800 to 900 pages, A4 size,
त्यो पेज चाहिँ कसले डिजाइन गर्ने हो? तपाईँहरूले गर्ने हो कि तपाईँहरूले?
A4 size. त्यो कोर्स चाहिँ मैले डिजाइन गरेको।
ए अच्छा,
हजुर, जब उसले मास्टर सक्छ, ब्याचलर सक्छ, मास्टर गर्दाखेरि ऊ झन्डै 900 पेज पढ्नु पऱ्यो त्यो इभान्जेलिजम। त्यो सकेपछि उसले जब पिएचडी गर्छ 1000 पेजभन्दा बेसी पढ्नु पऱ्यो। भनेपछि त्यही क्षेत्रमा ब्याचलर टु पिएचडी गर्दाखेरि उसले 2500 2600 पेज पढ्नु पऱ्यो। त्यो व्यक्ति अब साधारण चाहिँ हुँदैन त्यति बेला। जबसम्म उसले पिएचडी सक्छ उसलाई चाहिँ थरो ज्ञान, सम्पूर्ण ज्ञान हुन्छ, त्यो विशेषमा चाहिँ स्पेसलाइज हुन्छ। त्यो चाहिँ दर्शन प्रभुले दिएर हामीले सुरु गरेका हौँ।
जुन कोर्स यहाँहरू डिजाइन गर्नुभएको छ सायद सम्भवतः यस्तो डिजाइन अरू बाइबल कलेजसँग छैन जस्तो लाग्यो। त्यसो भए कोर्स यो खालको कोर्स छैन त्यसो भए
अहिलेसम्म चाहिँ हजुर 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 छैन छैन। अब यो चाहिँ एसियामा त अब छँदै छैन, एसियामा छैन।
एसियामै छैन, साउथ एसियामा हुने कुरो भएन फेरि होइन।
अनि वर्ल्डमा, हजुर वर्ल्डमा तपाईँले हेर्नुभयो भने संसारमा अहिलेसम्म कसै कुनै बाइबल कलेजमा यति साह्रो डिग्रिजहरू छैन।
ठिक छ, यहाँले जुन डिग्री दिइराख्नु भएको छ होइन, प्रदान गरिराख्नु भएको छ विभिन्न विद्यार्थीहरूको लागि देश विदेशमा भएका डिस्टेन्स अन्तर्गतमा होइन, टाढा बसेर नै उनीहरूले यो डिग्री हासिल गर्न सक्छन् होइन।
हजुर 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 हजुर
त्यसको प्रोसिडरहरू के के हो, कसरी लोगस बाइबल कलेजसँग उनीहरू जोडिएर यो खालको शिक्षा उनीहरूले प्राप्त प्रदान गर्न लिन सक्छन् अथवा हासिल गर्न सक्छन्, यसको प्रक्रिया के छ?
हजुर हजुर उनीहरू, हजुर उनीहरूले चाहिँ अब हामीलाई संसार बाहिर हो भने चाहिँ उनीहरूले इन्टरनेटबाट मलाई अब इमेल गर्छ। हामी हाम्रो विषयमा पढेपछि हामी कुनै एडभर्टाइजमेन्ट गर्दैनौँ, कहीँ पैसा हामी खर्च गर्दैनौँ, तर प्रभुको अनुग्रहले हामीलाई स्टुडेन्टबाट नै हामी स्टुडेन्टसम्म पुग्छौँ। बाहिर देशकोले हामीलाई सम्पर्क गर्यो भने हामी उनीहरूलाई भनौँ न किताबहरू चाहिँ बाई इमेल पठाउँछौँ। इन्डिया र नेपालमा चाहिँ हामी किताबहरू नै हार्ड कपिज हामी दिन्छौँ।
तपाईँ ह्यान्ड्स आउट उपलब्ध गराउनुहुन्छ कि बुक नै छ?
हजुर, किताबहरू नै छ।
ए किताब नै छ,
हजुर, प्रिन्टेड किताब नै दिन्छौँ। नेपालमा 700 भन्दा बढी स्टुडेन्टहरू छन् हाम्रो, अनि उनीहरूलाई हामी किताब नै हामी उपलब्ध गराउँछौँ।
पिडिएफ उपलब्ध गराउनुहुन्छ अनलाइन मार्फत।
हजुर हजुर हजुर
त्यसो भए उहाँहरू जस्तो अहिले रेडियो, अहिले यो कार्यक्रम हाम्रो सुन्दै हुनुहुन्छ, उहाँहरूले रेडियो अथवा टिभी हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने कसरी अझै प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर
सिटिएच, बिटिएच, एमडी, अब यो जुन कोर्स अब यहाँ थुप्रै 69 वटा कोर्स छ भनेर भन्नुभयो तपाईँले,
हजुर हजुर एउटा सिटिएच भयो, एउटा सिटिएचमा certificate in theology, diploma in theology, 21वटा bachelor
21वटा bachelor भने 21वटा फरक विषयमा भन्नु खोज्नुभयो हो।
भिन्न भिन्न विषयमा, जस्तो bachelor of theology, bachelor of evangelism, bachelor of hermeneutics, bachelor of evangelism, religion,
जस्तै अघि पनि मैले तपाईँलाई भनेको थिएँ, जस्तै
Pastoral counselling, biblical counselling, Christian counselling.
यो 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 सबै तपाईँले एउटै बुकमा राखेर, एउटै कोर्समा राखेर यस अन्तर्गत राख्न सकिन्न?
होइन, सबको होइन, हुँदैन, मिल्दैन, मिल्दैन,
यो मिल्दैन। त्यसो गर्दाखेरि त तपाईँलाई पनि सजिलो, विद्यार्थीलाई पनि सजिलो हुने भयो नि त होला, होइन र?
होइन। त्यो चाहिँ के हुन्छ भने पढ्न सकिन्छ, तर यदि त्यो विषय गाभ्नु हो भने थोरै पेज मात्रै, बेसी ज्ञान हुन सक्दैन।
ए फरक फरक विषयमा राख्नैपर्छ।
तर अब तपाईँ सोच्नु होमिलेटिक्स भनेको चाहिँ आर्ट अफ प्रिचिङ, कसरी प्रचार गर्नुपर्ने भन्ने कुरो चाहिँ त्यसमा चाहिँ अब त्यही विषयमा मात्रै हामी पढ्छौँ, पढ्नुपर्छ स्टुडेन्टले।
उदाहरणको लागि कुनै विद्यार्थी यही 21वटा ब्याचलर डिग्रीको उसले चाह्यो, यसमध्येमा म एउटा गर्न चाहन्छु भनेर भन्यो भने तपाईँसँग उसको इन्ट्रेस्ट अनुसार तपाईँले त्यो सो गर्नुहुन्छ होइन, यो डिग्री हामीसँग छ ब्याचलरको थियोलोजी डिग्री, यो अनुसार तपाईँ भर्ना हुन सक्नुहुन्छ भन्नुहुन्छ होइन।
हजुर, एउटा, हजुर हजुर, उसको इन्ट्रेस्ट अनुसार। हजुर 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 हजुर
भर्ना हुने प्रक्रिया के, तपाईँहरूले कसरी उहाँहरूले टाइम दिनुहुन्छ अनलाइन मार्फत होइन, अनि कहिले उनीहरूको सकिन्छ, कहिले ग्रेजुएसन दिनुहुन्छ, उनीहरू फेल हुन्छन् कि हुँदैनन्, पास कति बेला हुन्छन्, टोपी लाउने कसरी हो, त्यसको प्रक्रिया के हो?
हजुर हजुर हजुर। कस्तो भने उनीहरूले एडमिसन लिइसकेपछि हामी उनीहरूलाई किताबहरू पठाउँछौँ, उनीहरूले पढ्छन्। यदि कुनै उनीहरूलाई गाह्रो पऱ्यो भने प्रश्न सोध्न सक्छ, होइन भने आफैले पनि पढ्नु पऱ्यो। जस्तो अहिले ओपन युनिभर्सिटीहरू छन् सेकुलर, ओके, तपाईँले आफै पढ्नुपर्छ, आफै तयार गर्नुपर्छ। जुन एक्जाम गएर गर्नुपर्ने हो त्यो एक्जाम चाहिँ हाम्रो हुँदैन, पुरा किताबै हुन्छ हाम्रो, एउटा किताब हुन्छ, कहिले क्वेसनर भन्छ यसलाई, पुरा प्रश्नको एउटा किताब हुन्छ। सबै माने किताबमा भएको जति पनि पाठहरू छ त्यसको प्रश्नहरू चाहिँ त्यसमा छ, केही पनि छुटेको हुँदैन। अब लिखित हो भने चाहिँ एक्जाम भन्यो भने धेरै पढेर कम लेख्नुपर्छ, तर हाम्रोमा त्यस्तो हुँदैन, धेरै पढेर धेरै लेख्नुपर्छ। जति पढ्छौँ त्योभन्दा बेसी हामीले लेख्नुपर्छ।
त्यो सर्टेन टाइम होला नि त्यसो भए, यो पिरियडभित्र यो समयमा पढ्नुपर्छ, यो समयमा सब्मिट गर्नुपर्छ भने असाइनमेन्टहरू केही हुन्छ?
हजुर, सेम जस्तो सेकुलरमा ब्याचलर 3 वर्षको भने हाम्रो 3 वर्ष हो, मास्टर 2 वर्षको, 3 वर्ष 2 वर्ष 3 वर्षसम्म छ पिएचडी, त्यस्तो छ।
असाइनमेन्टहरू अनि उनीहरूलाई असाइनमेन्ट पनि दिइन्छ,
यसमा त्यो पाठ्य पुस्तकसँग प्रश्नहरू पनि पठाएको हुन्छौँ हामी गरेर।
त्यो अनुसार उनीहरूले फिलअप गरेर पठाउँछन् अथवा लेखेर पठाउँछन्।
अन्त सकेपछि त्यसलाई हामी इभ्यालुएट गर्छौँ, त्यहाँबाट मार्क्स दिन्छौँ, अनि निर्धारित समयमा हामी ग्रेजुएसन गर्ने गर्छौँ।
तपाईँहरूको लोगोस बाइबल कलेजमा चाहिँ शिक्षकहरू अथवा पढाउने लेक्चररहरू कतिजना कहाँ कहाँ हुन्छन् अथवा
हाम्रो मेन हेडक्वार्टर हैदराबाद भयो, अनि हाम्रो एउटा फ्याकल्टीको टिम हुन्छ होइन, किनभने हामीले चाहिँ अब उनीहरूलाई पर्सनली व्यक्तिगत रूपमा पढाउनु पर्दैन, यस कारण बेसी शिक्षकहरूको आवश्यकता हुँदैन, किन आफै पढ्नुपर्छ। यहाँ नेपालमा चाहिँ हाम्रो रेभरेन्ड बाबुराम हिङमा हुनुहुन्छ, जो चाहिँ नेसनल कोअर्डिनेटर हुनुहुन्छ नेपालको लागि।
नेपालको लागि
अनि फ्याकल्टी हाम्रो रेभरेन्ड ब्रायन लियोनार्ड विलियम्स, उहाँले चाहिँ एउटा पिएचडी उहाँले एउटा इन्ट्रोड्युस गर्नुभयो, त्यो चाहिँ पिएचडी इन किताब इरी, त्यो चाहिँ हिब्रू भाषामा उहाँले त्यो इन्ट्रोड्युस गर्नुभएको छ। अनि उहाँ पनि एउटा फ्याकल्टी हुनुहुन्छ यो नेपालमा चाहिँ।
फी स्ट्रक्चर कस्तो छ यसको?
फी चाहिँ हामीले
मैले ब्याचलरकै कुरा गर्दैछु, एकछिन पछाडि एमडी एमटिएसतिर जाउँला।
हजुर अब यो चाहिँ कमर्सियल बाइबल कलेज होइन, यहाँ चाहिँ धेरै अन्तर छ। अरू बाइबल कलेजमा मैले उयो त गरेको होइन, तर धेरैपल्ट हामी हेर्दा कमर्सियलाइज हुन्छ, धेरै खर्च गर्नुपर्छ। अब एउटा सेकुलर मान्छेले एउटा युनिभर्सिटीबाट मास्टर गर्दैछ भने अथवा ब्याचलर गर्दैछ भने प्रत्येक वर्ष भारतको 5,000 रुपियाँ उसको फिस हुन्छ, 15,000मा उसले ब्याचलर सिधाउन सक्छ। तर अहिले बाइबल कलेज पढ्न एकदमै साह्रो परिराखेको छ, लाख लाखौँ रुपियाँ पनि मान्छे खर्च हुन्छ। तर हाम्रोमा त्यस्तो छैन। इन्डियाको 5,000 रुपियाँ ब्याचलरको लागि टोटल फी
3 वर्षको लागि
3 वर्षको लागि।
कति सस्तो?
किन प्रभु मसँग बोल्नुभएको नि त, यदि मैले त्यसलाई महँगो गरिदिउँ,
यति सस्तोमा त्यति 3 वर्षकोसम्म शिक्षा प्रदान गर्न सकिन्छ र भने?
हजुर, किनभने प्रभु बोल्नुभएको, हजुर, मास्टरको 7,000 मात्रै हो टोटल फी।
त्यो सुन्दाखेरि त यो त एकदमै काल्पनिक अकल्पनीय कुरा।
त्यसलाई म कमर्सियलाइज पनि गर्न सक्थेँ, तर प्रभु बोल्नुभएको किनभने सबैले पढ्नु पर्यो। हाम्रो चाहिँ बिब्लिकल नलेज फर अल, सबैले बाइबल अध्ययन गर्नुपर्छ भन्ने हाम्रो त्यो स्लोगान छ।
लोगोस बाइबल कलेजमा भर्ना हुँदाखेरि विद्यार्थीको योग्यता के के चाहिन्छ? रिक्वायरमेन्ट के हो? विद्यार्थी
सिटिएस पढ्दाखेरि उसले खालि पढ्न लेख्न सक्नुपर्छ, त्यति नै, त्यसमा केही फर्मल एजुकेसन पर्दैन।
पढ्न लेख्न सक्नु पर्यो।
डिप्लोमाको लागि क्लास 10 हुनु पऱ्यो, होइन भने डिप्लोमा हुनु पऱ्यो। ब्याचलरको लागि 10+2 हुनु पऱ्यो, होइन भने डिप्लोमा हुनु पऱ्यो, होइन भने चाहिँ 10 क्लास प्लस 8 वर्षको सेवकाई हुनु पऱ्यो, अनुभव।
अनुभव।
त्यसलाई पनि हामी मान्यता दिन्छौँ। मास्टरको लागि ब्याचलर हुनु पऱ्यो, होइन भने तपाईँको यो ब्याचलर अफ थियोलोजी होइन भने सेकुलर ब्याचलर हुनु पऱ्यो।
अब एमटिएच र एमडिपको हकमा कस्तो छ? अघि बिटिएच कुरा गर्नु त्यस्तो ए ब्याचलर पास हुनु पऱ्यो अनि एमडिप एमटिएच चाहिँ ए होइन, एमटिएच त फेरि कस्तो, एमडिप र एमटिएच भनेपछि ब्याचलर बिटिएच पास गरिसके पछाडि भर्न पाइने, भर्ना हुन पाइने हो।
त्यही ब्याचलर हुनु पऱ्यो, ब्याचलर हुनु पऱ्यो या त हजुर हजुर हजुर। यो चाहिँ मास्टर चाहिँ कस्तो भने मास्टर अफ डिभिनिटी भन्छ डिभिनिटीपट्टि, मास्टर अफ थियोलोजी भनेपछि थियोलोजी, त त्यसलाई चाहिँ हामी master of Christology, master of hermeneutics, master of homiletics, master of counselling, यो सबै मास्टरमा हालेको छौँ हामीले।
त्यसको पनि फी स्ट्रक्चर यस्तै हो, महँगो रहन्छ।
त्यही हो, 7,000 मात्रै हो, होइन
7,000मा मास्टर्स कति वर्षको हुन्छ?
भारतको 7,000 2 वर्षको, जस्तो सेकुलरमा पढ्नुपर्छ त्यसरी नै।
2 वर्षमा सक्यो।
किन हामीले चाहेको भने सबैले पढोस् भनेर। हाम्रो धेरै सेवकहरू धेरै आर्थिक अवस्थामा कमजोर छन्, उनीहरूले पढ्नुपर्छ। म के मेरो then के हो भने मेरो दर्शन यही हो, हरेक पास्टर प्रचारक, हरेक इसाईहरू, इभन स्टुडेन्ट्सहरू, घरमा खाना बनाउने आमाहरू पनि बाइबल अध्ययन गरेको हुनुपर्छ,
तर मिनिमम पढ्न त जान्नै पऱ्यो नि उनीहरूले पनि, होइन?
पढ्नु पऱ्यो अलिकति। हजुर हजुर हजुर
लेख्न जान्नु पऱ्यो, पढ्न जान्नु पऱ्यो, त्यति योग्यता हुनु पऱ्यो।
हजुर।
जस्तो सिटिएसको हकमा कुरा भर्ना हुँदाखेरि
अब सिटिएसबाट सुरु गऱ्यो भने उसले सेकुलर नपढेको हुनुपर्छ, भने बेसी नपढेको होला, तर सिटिएस हाम्रो थियोलोजी पढेको हुनाले उसले त्यो मान्यता पाउँदै डिप्लोमा, ब्याचलर, मास्टरसम्म गर्न सक्छ।
ए एमडिपसम्म गर्न, एमटिएच गर्नसम्म गर्न पाउने भयो।
हजुर हजुर। पिएचडी चाहिँ हामी हतपत उनीहरूलाई उ गर्दैनौँ।
तर यो कुरा गरिरहँदाखेरि नि हेमसागर, डाक्टर हेमसागर रसाइलीज्यू, यसको समकक्षता के हो भन्ने कुरा एउटा प्रश्न आउँछ, होइन?
ज्यू।
अहिले पनि मैले काठमाडौँका केही कलेजहरू, म्याक्सिमम् कलेजहरू अहिले इलिगलको अवस्थामा छ भनेर भने मैले, होइन?
हजुर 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 हजुर
यो अब कतिलाई अलिक असह्य होला, अलिक गाह्रो पनि होला सुन्दाखेरि, तर वास्तविकता त्यही हो।
हजुर।
तर यो डिग्री प्राप्त गरिसके पछाडि उसको त्यो डिग्री सर्टिफिकेट चाहिँ कहाँ कहाँ उसको बिक्री हुन्छ भनेको, उसले कहाँ यसलाई सो गर्न सक्छ?
काममा लाउन सक्छ।
हजुर, कहाँ सो गर्न सक्छ, होइन?
यस्तो हो,
त्यसको चाहिँ काम के छ?
हेर्नुहोस् है, अहिले पनि हजुर हजुर, अहिले पनि थियोलोजिकल डिग्रिजहरू चाहिँ सेकुलर युनिभर्सिटिजले त्यसलाई मान्यता चाहिँ दिएको चाहिँ छैन छैन।
त्यो सर्टिफाई हुन्छ कि हुँदैन भन्ने छैन।
तर जस्तो अमेरिकातिर हाम्रो बाइबल कलेजको मान्यता धेरै छ। अब त्यहाँ हाम्रो बाइबल कलेज पढेकोले त्यहाँको भनौँ न मिलिट्रीमा प्रिस्टको काम गर्न सक्छ उसले, त्यो पनि छ। नाइजेरियामा पढेको भनौँ एउटा डिग्री हासिल गरेको हाम्रो बाइबल कलेजबाट अहिले युनिभर्सिटीको प्रोफेसर छ। भनेपछि हाम्रो बाइबल कलेजमा धेरै हजुर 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 ज्यू ज्यू ज्यू
कहीँ कतै रहेछ, कुन देशमा, कुन कुन देशमा रहेछ, होइन? यसको यो समकक्षता अथवा त्यसको भ्यालिडिटी भनौँ न रहेछ। अहिलेसम्म यहाँले 2005मा लोगस बाइबल कलेज स्थापना गर्नुभयो, डिस्टेन्स स्कुल बाइबल कलेज, होइन?
हजुर
अहिलेसम्म 2024को यो हामी अप्रिलको लास्ट लास्ट 20 तारिकतिर आज हामी इन्टरभ्यू गर्दैछौँ काठमाडौँमा।
हजुर।
अहिलेसम्म कति विद्यार्थीहरूलाई तपाईँले यो सर्टिफिकेट दिइसक्नुभयो? सिटिएच, बिटिएच, एमडी, एमटिएच, अनि यहाँले भन्दै हुन्छ पिएचडी पनि प्रदान गरिरहेको छु भनेर
होइन, ग्रेजुएसन त होइन, तर हजुर 4600 4600 स्टुडेन्ट्सहरूले भनौँ न लोगोस बाइबल कलेजद्वारा पढिराखेका छन्।
अहिलेसम्म।
हजुर।
वा, यसप्रतिको आकर्षण बढ्नुको कारण के हो?
पहिलो कुरो चाहिँ के भने हाम्रो सिस्टम एक सजिलो
सिस्टम सजिलो, फी स्ट्रक्चर पनि थोरै,
सिस्टम भन्यो भने अब हामीले फी स्ट्रक्चर हो, फिस मान्छेले त्यो पनि हेर्छ, किनभने भन्नु नै हो भने हाम्रो पास्टर प्रचारकहरू आर्थिक अवस्थामा धेरै कमजोर छन्, पढ्ने इच्छा छ, तर हामी के गर्न सक्छौँ उनीहरूलाई बरु सस्तोमा सस्तो उनीहरूलाई यो डिग्रीहरू हासिल गराउने।
सस्तोमा सस्तो डिग्री दिँदाखेरि कहिलेकाहीँ यसको एप्लिकेसनको पाटो भविष्यमा गएर कतै अप्ठ्यारो हुने हो कि भन्ने कहिलेकाहीँ यो विचार आउँछ कि आउँदैन तपाईँलाई?
होइन, अब मलाई अब होइन,
मैले एकदम सामान्य प्रश्न गरेँ है, तपाईँसँग पर्टिकुलर कुनै इन्डिभिजुअल यसलाई नलिनु होला।
मलाई प्रभुले त्यो दर्शन दिएको हुनाले I stick to it. मान्छेले जे भने तापनि, जस्तै सोचे तापनि, तर प्रभुको दर्शनलाई चाहिँ मैले पालन गरिरहेको छु। यसले चाहिँ धेरैलाई फाइदा गरिरहेको छ, धेरैले।
फेरि अब नेपालतिर कस्तो एउटा आरोप छ भने क्रिस्चियनहरूलाई उनीहरू पढाइ आउँदैनन् भन्ने आरोप छ।
ज्यू हजुर।
यस्तो हकमा त झन् यो जुन खालको डिस्टेन्स बाइबल स्कुल यहाँले सञ्चालन गरिराख्नु भएको छ, उनीहरूको लागि त झन् उपयोगी भयो नि त होइन?
हजुर
भनेको उनीहरूलाई फाइदाजनक भयो नि त, पढ्न पाउने भयो।
हजुर, पढ्न पाउने, हजुर हजुर, पढ्न पाउने हो।
नपढेकाहरूले जो स्कुल कहिले पढ्न गएनन्, यसको अथवा कलेज अध्ययन गर्न गएनन्, स्कुल ड्रप आउट गरे होइन, ड्रप गएका छन्, कति पढ्न विविध कारणले पढ्न नसकेका व्यक्तिहरू अनलाइन मार्फत यो लोगस बाइबल कलेज मार्फत उनीहरू के अरे लोगस बाइबल कलेजमा भर्ना भएर
हो हजुर हजुर
सीमित भनेको आफ्नो एउटा प्रक्रियामा आइकन उहाँहरूले यो डिग्री हासिल गर्न सक्नुहुन्छ।
हजुर हजुर, सजिलो भयो।
त्यो सजिलो भयो नि त होइन? कस्तो कस्तो पृष्ठभूमिका विद्यार्थीहरू पढिराखेका तपाईँले पाउनु भएको छ, विशेष गरी नेपालकै हकमा कुरा गर्दाखेरि, नेपाल अथवा भारतकै भनौँ न, भारतमा पनि
यहाँ चाहिँ विशेष हामी पास्टर अगुवाहरूले एडमिसन बेसी लिएका छन्।
ए पास्टर अगुवाहरू नै चर्चको, अनि उहाँहरूको जुन छ नि एकाडेमिक ब्याकग्राउन्ड त्यसै बलियो छैन भनेको मैले सेकुलरको कुरा गर्दैछु, ठिक छ, थियोलोजीको अध्ययन ब्याकग्राउन्ड त्यो अध्ययन नभएकै कारण त उहाँहरू सिटिएच, बिटिएच र एमटिएच पढ्न जानुभयो आउनुभयो नि त होइन?
हजुर हजुर, यो चाहिँ खासमा ज्यू ज्यू हजुर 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 हजुर,
त्यो त स्वाभाविकै हो नि। तर त्यो सँगसँगै उहाँहरूसँग एकाडेमिक अन्य सेकुलर डिग्री छैन, नभएको कारण उनीहरू उहाँ लोगस बाइबल कलेजमा यो डिस्टेन्स बाइबल स्कुलमा भर्ना भएर उनीहरू डिग्री लिइराखेका छन् होइन?
छैन। हजुर हजुर, पढ्ने अधिकार छ, सबैलाई छ, पढ्नुपर्छ।
त्यही हो कुरा, त्यही हो।
अब समयमा पढ्न पाएन, अब धेरैजना कति मजबुरीहरू भएको हुनाले पढ्न पाएन। तर अहिले चाहिँ अब हामीले जुन प्रकारले कोर्सहरू उपलब्ध गराएका छौँ, यसले चाहिँ उनीहरूलाई सजिलो भइराखेको छ अनि पढ्न सकिराखेका छन्।
उमेर हुँदाखेरि पढ्न पाएनन् होइन, तर अहिले पढ्ने रहर छ, उमेर पनि गइसक्यो भने उहाँहरूको लागि यहाँले एउटा राम्रो प्लेटफर्म सिर्जना गरिराख्नु भएको छ, त्यही बुझौँ
ज्यू हजुर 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 हजुर, अनि पढिसकेपछि उनीहरूले प्रभावशाली सेवकाई गरिराखेको छ।
है।
हजुर
4600 विद्यार्थीहरू भने त, 4600 विद्यार्थीहरू भने त यो सङ्ख्या त, यो भोल्युम त सानो होइन नि त।
हजुर हजुर, प्रायः सबै देशमा छन्। अनि सबैभन्दा बेसी भनेको चाहिँ अब इन्डियामा बेसी छ, नेपालमा।
कुन कुन देशमा? नेपालभन्दा तुलनात्मक हिसाबले इन्डियामा बढी छन् विद्यार्थीहरू।
हजुर हजुर हजुर, नेपालमा अब 700भन्दा बढी स्टुडेन्ट होला, मलेसियामा 700भन्दा बढी स्टुडेन्ट छन्।
मलेसियामा फेरि नेपाल, इन्डिया सबैबाट होला होइन त्यसो भए।
हजुर हजुर, हङकङमा 100भन्दा बढी स्टुडेन्ट छन्। हो, त्यस्तो सबै देशमा हाम्रो स्टुडेन्टहरू छन्।
जस्तै अरू देशमा, एसियामा कुन कुन देशमा?
हजुर, एसियामा प्रायः सबै देशमा छ।
पाकिस्तान,
पाकिस्तानमा पनि छ, तर हामी एभोइड गर्छौँ, किन हाम्रो त्यो रिलेसनसिप राम्रो नभएको हुनाले उनीहरूलाई फिस दिनु पनि गाह्रो, हामीलाई पठाउनु पनि गाह्रो।
अफगानिस्तान। किन? सेक्युरिटीको कारण गाह्रो।
त्यसले गर्दा चाहिँ हामी कोसिस गर्छौँ
त्यसो भए नेपाल भारत बढी केन्द्रित हुनुहुन्छ तपाईँ।
एकदमै। हजुर
अनि नेपाली भाषीहरू जसै गरी नेपालबाट, इन्डियाबाट नेपाली भाषीहरू छन् नि मलेसियामा, गल्फ कन्ट्रीमा,
ज्यू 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 हजुर, किन हाम्रो कोर्स चाहिँ इङ्ग्लिसमा छ, नेपालीमा, हिन्दीमा, तामिल, तेलुगुमा छ।
इन्डियामा नेपालको तुलनामा इन्डियामा बढी विद्यार्थीहरू यसप्रतिको आकर्षण बढ्नु के रहेछ कारण, के पाउनुभयो?
देश ठुलो छ, अनि साथै साथ अब हजुर पपुलेसन ठुलो छ, अनि साथै साथ सेवकहरू पनि धेरै छन्, सेवकहरू धेरै छन् त्यहाँ।
अब देश ठुलो छ, पपुलेसन ठुलो छ होइन त्यहाँ त। ओके, त्यसो भए यहाँहरूले त जुन यो शिक्षा प्रदान गरिराख्नु भएको छ अहिलेको आवश्यकता हो।
हजुर हजुर,
केही दिन अगाडि मात्रै यहाँले काठमाडौँमा एउटा चर्चमा आयोजना यहाँहरूले होइन कन्भोकेसन ग्रेजुएसनको कार्यक्रम आयोजना गरेर दीक्षान्त समारोह आयोजना गरेर केही विद्यार्थीहरू दीक्षित पनि हुनुभयो।
ग्रेजुएसन। हजुर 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 हजुर,
कुन कुन डिग्री उहाँहरूले हासिल गर्नुभएको थियो के बताइदिनुहोस् न।
एकजना सिटिएस थिए।
एकजना मात्रै
हजुर, बाँकी 25-26 जना ब्याचलर, 17-18 जना मास्टर्स, 6 जना एमटिएच, एउटा पिएचडी थियो। ऊ चाहिँ एमबिबिएस डक्टर हो अलरेडी। उसले लोगोसबाट पहिला एमटिएच गर्यो।
एमबिबिएस डक्टर भइसक्यो मान्छे, फेरि तपाईँहरूको लोकस उसबाट पिएचडी।
हजुर हजुर हजुर, हाम्रोबाट मास्टर गर्यो, अहिले फेरि पिएचडी इन सिस्टमेटिक थियोलोजी गर्यो उसले। हजुर,
वाह, भनेपछि यसप्रतिको आकर्षण दिन प्रतिदिन बढिराखेको छ।
हाम्रो चाहिँ के भने यी दिनहरूमा बाइबल कलेज पढ्नेहरूलाई हामीले भनौँ उत्साहित गर्नुपर्छ। अनि जति हाम्रो बाइबल कलेजमा पास्टरहरू अगुवाहरू पढेका छन् भने सेवकाई गर्न सजिलो हुन्छ, किन पढेको व्यक्तिले अझ अझ राम्रो गहकिलो रूपमा हाई लेभलमा सेवकाई गर्न सक्छ। विश्वासीहरू पनि त्यस्तै हो, पास्टरले विश्वासीहरूलाई पनि पढ्न दिनुपर्छ। अब त्यो समय गयो, अब प्रत्येक इसाई पढेको हुनुपर्छ। हाम्रो मान्छेलाई पढेको छ भने हामी ग्रहण गर्न सकेका छैनौँ। एउटा इक्जाम्पल म तपाईँलाई जस्ट दिन चाहन्छु, एउटा इक्जाम्पल है।
प्लिज।
हामीले कसरी चाहिँ बाइबल नपढे पनि हुन्छ, पढेकोलाई पनि हामी धेरैपल्ट चिन्ने कोसिस गर्दैनौँ। संसारको मान्छेले त्यो चिज गर्दैन।
एकजना केटा छ सुवर्ण आइजक बरी भन्ने, 2012मा उसको जन्म भयो। 2021 अहिले 12 वर्षको, 6 वर्षको उमेरमा उसलाई हार्वर्ड युनिभर्सिटीले साइन्टिस्ट डिक्लेयर गर्यो 6 वर्षको उमेरमा।
वाह
He is scientist, he is संसारको सबैभन्दा यङ्गेस्ट प्रोफेसर। उसले युनिभर्सिटीमा पढाउँछ 12 वर्षको नानीले।
वाह,
He is a author. त्यो नानीलाई संसारको मान्छेले ग्रहण गर्न सक्छ भने हाम्रो मान्छेले किन पढ्न सक्दैन? उसले त्यो किताब लेखेको छ the love भन्ने, अब बेस्ट सेलिङ अथर हो। त्यो नानीको सम्पत्ति मात्रै $30 मिलियन।
त्यही उमेरमा
नेपालको त्यसलाई गऱ्यो भने राउन्ड 4 अरब रुपियाँ। 12 वर्षको नानी, अहिले ऊ युनिभर्सिटीको प्रोफेसर हो। संसारको मान्छेलाई त यत्रो नानीलाई ग्रहण गर्न सक्दैछ भने हाम्रो मान्छेलाई पढ्दाखेरि किन हामीले भनौँ उनीहरूलाई मान्यता नदिने,
अथवा डिस्करेज किन गर्ने?
डिस्कस किन गर्ने? त्यो समय गयो। नपढे पनि हुन्छ, पवित्र आत्मा अभिषेकले सिकाउँछ, तर God will never bypass his word. परमेश्वरले आफ्नो वचनलाई कहिले पनि बाइपास गर्नुहुन्न, वचन पढ्नुपर्छ।
लोगोस बाइबल कलेज अन्तर्गत जुन खालको डिस्टेन्स शिक्षा प्राप्त गरिसके पछाडि उहाँहरूको सेवकाईमा कस्तो खालको फरक पाउनुभयो यहाँले?
हजुर,
सेवकाईमा
किन धेरै जग्गामा अब एल्डरले पढेको छ, हजुर धेरै अन्तर हुन्छ।
पढ्नुभन्दा पहिला र पढिसके पछाडि अथवा डिग्री लिइसके पछाडि
किनभने म हङकङमा एकजना हाम्रो एल्डर हुनुहुन्थ्यो, अहिले पास्टर हुनुहुन्छ। त्यो पास्टरले आफै गवाइदिएको, यो पढिसकेपछि यो भाइमा यति ड्रामेटिक चेन्ज भयो, पहिला जस्तो थियो अब पहिला जस्तो रहेन।
के भन्नुभयो?
पढेको व्यक्तिको सोच अलग हुन्छ, पढेको व्यक्तिको काम गर्ने ढङ्ग नै अलग हुन्छ। अनि चर्चमा यति साह्रो पास्टरलाई सघाउने भयो। यस्तो धेरै उदाहरणहरू छन्। पढिसकेपछि पास्टरहरू पनि पहिला जस्तो सेवकाई गर्थे, अब उनीहरूको सेवकाई धेरै भनौँ न गहिराइमा, हाई लेभलमा। पढाइले चाहिँ हामीलाई रिकगनाइज गराउँछ, पढ्नुपर्छ।
तपाईँले उपलब्ध गराउने 69 डिग्री भन्नुभयो होइन? 69 डिग्रीको दिँदाखेरि त तपाईँको टाइम व्यवस्थापन कसरी हुन्छ?
हजुर हजुर,
त्यत्रो अनलाइन कक्षा दिनुपर्छ पर्छ होला नि त उहाँहरूलाई होइन?
होइन, हाम्रो अनलाइन सिस्टम चाहिँ छैन, पर्दैन।
ए अनलाइन हुँदैन, जुममा बस्नु पर्दैन? अनि कसरी इमेल मात्र पठाउने, करस्पोन्डेन्ट गर्ने?
हामीले पाठ्यक्रम पठाउँछौँ, किताबहरू पठाउँछौँ।
इमेलमा पठाउनुहुन्छ? इमेलबाट
होइन, विदेशमा चाहिँ हामी त्यो इमेल पठाउँछौँ, तर इन्डिया भारतमा चाहिँ हामीले किताबहरू दिन्छौँ उनीहरूलाई, नेपालमा पनि उनीहरूले त्यो पढ्छ।
नेपालमा पनि? ए तपाईँहरूको विशेष एउटा पर्टिकुलर एउटा पाठ्यक्रम छ, त्यो उहाँहरूलाई उपलब्ध गराउनुहुन्छ, उहाँहरू टेक्स्ट बुक पाउँछन् उहाँहरूले त्यही अनुसार।
हजुर हजुर हजुर, पाउँछ, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो। जस्तो एउटा सेकुलर अब युनिभर्सिटीमा डिस्टेन्समा पढ्दैछ, तर भ्याल्यु त त्यही हो नि। हजुर, रेसिडेन्सियल पढेको र ओपनमा अहिले त्यही भ्याल्यु छ। त्यसरी नसक्नेले चाहिँ डिस्टेन्स पढ्नुपर्छ।
अहिलेसम्म यहाँले 4000 प्लस विद्यार्थीहरूलाई
हजुर
ग्रेजुएसन दिइसक्नुभयो, ए एडमिसन दिइसक्नुभयो, अथवा उनीहरू दीक्षित पनि भइसके, टोपी पनि लगाइसक्नुभयो होइन?
हजुर, एडमिसन, हजुर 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 हजुर।
अहिले के के गरिराखेका छन् उहाँहरूको, कुन कुन फिल्डमा छन्, कुन कुन देशमा छन्, कस्तो पाइराख्नु भएको छ तपाईँहरू?
यस्तो हो, यो पढेपछि चाहिँ पास्टर हुनुपर्छ भन्ने छैन।
पक्कै पक्कै पनि त्यो विषयमा
जब हामी पढ्छौँ आफ्नो निम्ति हो पहिलो कुरो, होइन? पहिला आफ्नो निम्ति पढ्छौँ, आफ्नै सुधारको निम्ति। जति पढ्यो आफैलाई ज्ञान हुन्छ, ओके। अनि पढेपछि त्यसले चाहिँ चर्चमा भिन्नता ल्याउँछ। यदि पास्टर सेवकाई गर्दैछ भने पनि त्यसमा पनि धेरै फाइदा अनि धेरै उन्नति ल्याउँछ त्यसले।
तपाईँहरूको यति धेरै विद्यार्थीहरूलाई यहाँले ग्रेजुएसन गरिसक्नु भएको छ, दिइसक्नु भएको छ, कहिले एकसाथ कतै भेला गर्ने अथवा उहाँहरूको कुरा सुन्ने, के के गरिराख्नु भएको छ, उहाँहरूको फिडब्याक सुन्ने भन्ने कुरा केही गर्नुभएको छ?
हजुर, कहिले कहिले हुन्छ। जस्तो अब हङकङ जाँदाखेरि हङकङको स्टुडेन्ट एकसाथ आउँछन्।
हुन्छ देशवाइज? ए भने कन्ट्री वाइड हुने भयो, कन्ट्री वाइड।
हजुर हजुर हजुर, नेपालमा पनि त्यस्तो हुन्छ। कि हाम्रो त्यहाँ जाँदाखेरि भेला भएर उनीहरूलाई केही पनि प्रश्न छ त्यो पनि गरिन्छ, इन्डियामा पनि गरिन्छ। उनीहरूलाई कुनै पनि साह्रो पऱ्यो भने फोन गरेर इमेल गरेर सोध्छन्, हामी त्यसलाई क्लियर गर्छौँ।
जस्तो यहाँले 69 कोर्स पाठ्यक्रम छ भनेर भन्नुभयो होइन, विभिन्न डिग्री बिटिएसदेखि एमडी, एनटिएस होइन, पिएचडी पनि छ भन्नुभयो।
हजुर हजुर हजुर
यसलाई तपाईँले कुनै एउटा तालिम, सर्ट टर्म तालिमको नाम नदिकन किन तपाईँले सिटिएच, बिटिएच, एमडिएफ, एमटिएच र पिएचडीको नाम दिनुभयो? के फरक छ?
यो चाहिँ बाइबल कलेज हो, सेमिनारी हो। अब सानो सानो सर्ट टर्म कोर्सेस गर्नेहरू पनि छन्, धेरै सेवकाईले त्यो गरिरहेछ। 40 दिनको, 1 महिनाको, 3 महिना, 6 महिनाको चलाउँछ। तर त्यो दर्शन चाहिँ मलाई होइन। म चाहिँ बाइबल प्रोफेसर भएको हुनाले, बाइबल टिचर भएको हुनाले हामी चाहिँ बाइबल कलेज सिस्टममा गयौँ। अनि यसलाई चाहिँ प्रमोट गर्ने हामीले। अब हामी भनौँ न सेकुलर बाइबल कलेजहरू छ भने हाम्रो पनि बाइबल कलेज हुनुपर्छ
भन्ने मान्यता।
हजुर हजुर।
यसले बाइबल कलेज जुन फिजिकल्ली हुने बाइबल कलेज अथवा रेसिडेन्सियल बाइबल कलेज र यसमा के फरक छ?
रेसिडेन्सियल त्यहाँ चाहिँ गएर पढ्नु पर्यो, समय फुल टाइम दिनु पर्यो, हजुर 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 हजुर।
सहभागी हुनै पर्यो, फिजिकल इन पर्सन सहभागी हुनै पर्यो होइन?
त्यहाँ बसेर बोर्डिङ पढ्नु पर्यो। अनि त्यसको खर्च चाहिँ सालमा 1 लाखभन्दा बेसी हुन्छ। त्यो हरेकले सक्दैन। अनि सक्छ, अब जवानहरूले सक्ला अघि, तर अब एउटा चर्चको पास्टरले अब उसले पढ्न समयमा पाएन अघि, कति कारणवश हुनसक्छ, मजबुरन, तर उसलाई पढ्ने अधिकार त छ नि त। त अब पढ्न चाहन्छ भने उसले पढ्नु पर्यो। तर ऊ अब त्यो हजुर, अब रेसिडेन्ट बाइबल कलेज जान सक्दैन ऊ, उसको परिवार छ, उसको सेवकाई छ, उसको धेरै मिनिस्ट्री छ।
उमेरले त सक्दैन नि त पढ्नलाई होइन?
त्यसले गर्दा चाहिँ यो
त्यसो भए यो बुझौँ हेमसागरज्यू, लोगस बाइबल कलेज को यहाँ प्रिन्सिपल हुनुहुन्छ होइन, फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, यहाँ आफैले संस्थापक पनि हुनुहुन्छ। त्यसै गरी लोगस थियोलोजिकल सेमिनारीको यहाँ चाहिँ 2015मा सुरुवात भयो, यसको पनि तपाईँ संस्थापक हुनुहुन्छ, यहाँले नै सुरुवात गर्नुभयो। जुन NATA Nations Association for Theological Accreditation
हजुर
NATA होइन, यो यसको पनि तपाईँ महासचिव हुनुहुन्छ होइन?
म हजुर महासचिव हजुर त्यहाँ छु।
अनि सालम भिजन बाइबल कलेज मलेसियाको पनि यहाँ एउटा भाइस चान्सलर हुनुहुन्छ। विभिन्न पदमा रहेर यहाँले सेवा गरिराख्नु भएको छ होइन?
हजुर
अनि त्यसो भए यो बुझौँ कि तपाईँद्वारा अथवा लोगस बाइबल कलेजले प्रदान गर्ने जुन सर्टिफिकेट छ, डिग्री छ बाइबलसँग सम्बन्धित थियोलोजी डिग्री होइन, अनि अहिले उमेर गइसक्यो अथवा बाल्य अवस्थामा पढ्नु पाउनु भएन, कतिले विवाह गरिसक्यो, बालबच्चा पनि भइसक्यो, पढ्ने रहर छ, पढ्ने रहर त सबैलाई हुनसक्छ, त्यो त अघि यहाँले भन्नुभयो अधिकार हो, पढ्न पाउनुपर्छ होइन।
हजुर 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 हजुर
त्यति हुँदा हुँदै पनि तर उहाँहरूले स्कुल अध्ययन गर्न पाउनु भएन, कलेज पढ्न पाउनु भएन, बाइबल थियोलोजी सेमिनारी जान पाउनु भयो भने उहाँहरूको लागि तपाईँहरूको यो प्रायोरिटी होइन त? त्यही बुझौँ, उहाँहरूको लागि विशेष, जसले उमेर छँदा नै स्कुल पढ्न पाउनु भएन अथवा अध्ययन गर्न पाउनु भएन, बाइबल थियोलोजी जान पाउनु, उहाँहरूको लागि तपाईँले यो बाइबल थियोलोजी अथवा डिस्टेन्स क्लास चाहिँ यहाँहरूले उपलब्ध गरिराख्नु भएको छ, त्यही बुझौँ होइन?
प्रायोरिटी हजुर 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 पाएन होइन। अहिले पनि अहिले हजुर काम गर्ने व्यक्तिहरू, काम गर्ने व्यक्ति अब उसको अलरेडी उसको काम गर्दैछ, गभर्मेन्ट जब छ।
कोही कोही जस्तो मानौँ नेपालबाट कोही नेपाल अथवा भारतबाट गल्फ कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूलाई बाइबल थियोलोजी यो डिग्री लिने इच्छा छ भने उहाँहरू सहभागी हुन पाउनुहुने भयो त्यस्ता विद्यार्थीहरूको लागि होइन?
हजुर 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 धेरै स्टुडेन्ट छ हाम्रो गल्फमा धेरै स्टुडेन्ट छन् हाम्रो।
त्यस्ता कुन कुन देशमा
युएमा अब उसमा कतार होला, सिनियर पास्टर, त्यहाँको पास्टरहरू, डिकनहरू, एल्डरहरू नभने 15-16 जना एउटै चर्चबाट स्टुडेन्ट छन्।
हो?
हजुर
वाह, कतारमा कि दुबईमा?
हजुर दुबईमा होइन, यो युएमा के ठाउँ होइन, कतार हुनुपर्छ।
बहराइन
हजुर
भनेपछि गल्फ कन्ट्रीमा त नेपालीहरूको सङ्ख्या त लाखौँको सङ्ख्या छन्, क्रिस्चियनहरू पनि त्यत्तिकै छन्, त्यसो भए त्यहाँबाट त बढी होला तपाईँको लोगस बाइबलमा बाइबल कलेजमा जोडिनेहरू है।
धेरै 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 हजुर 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 हजुर। अनि यसरी पढेछ। यहाँ चाहिँ काम गर्ने व्यक्तिहरूले पढिराखेका छन्, स्टुडेन्टहरू पढिराखेका छन्। यो होइन कि चलो उमेर गइसकेकोहरूलाई चाहिँ उब्रेको पापरेको होइन, अहिले पनि पढ्नेहरू स्टुडेन्टहरू पढिराखेका छन्। हजुर
तर विशेष त तपाईँहरूको फोकस भनेको जसले पढ्न पाएनन् होइन आफ्नो समयमा र अहिले पढ्ने इच्छा छ, बाइबल थियोलोजी लिन यो डिग्री हासिल गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि तपाईँहरूको प्राथमिकता हो।
हजुर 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 एकदमै एकदमै हजुर
अहिले कस्तो खालको प्रतिक्रिया यहाँहरूले प्राप्त गरिराख्नु भएको छ? संसारभरि 4000 भन्दा बढी विद्यार्थीहरू तपाईँहरूले उनीहरूलाई शिक्षा प्रदान गरिसक्नु भएको छ, थुप्रै प्रतिक्रिया पाइराख्नु भयो होला।
हजुर। यस्तो बाइबल कलेज मात्रै पहिलो बाइबल कलेज त
त्यसमध्येमा केही उदाहरण भन्नुहोस् न, उहाँहरूले के के गर्दै हुनुहुन्छ यो थियोलोजी लिइसके पछाडि, डिग्री लिइसके पछाडि, तपाईँहरूबाट डिग्री लिइसके पछाडि के गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। लोगोस बाइबल कलेजमा त्यस्तो बाइबल कलेज त होइन, धेरै यस्तो बाइबल कलेज धेरै छन् जसले डिस्टेन्स मोडमा डिग्रीहरू प्रदान गर्छन्। हाम्रो उयो गरिसकेपछि पास्टरहरू एकदमै असल सेवकाई गरिरहेछ।
पहिला गरेको भन्दा बढ्ता। यहाँसम्म कि मैले अघि भने युएसमा भनौँ न आर्मीमा भनौँ न पास्टरको काम हाम्रो सर्टिफिकेटले पाउँछ। अमेरिकामा जुन चाहिँ बाइबल कलेजको मान्यता, त्यही मान्यता चाहिँ हाम्रो बाइबल कलेजलाई छ, किनभने we are affiliated to US aggregating body, त्यसले गर्दा।
युएसको विश्वविद्यालयसँग तपाईँहरूको समकक्षता छ, त्यसले गर्दा तपाईँहरूलाई सजिलो भएको छ होइन त्यो डिग्री प्रदान गर्न उहाँहरूलाई।
हजुर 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 हजुर। Salt Lake Bible College, Salt Lake Baptist कलेजको हामी स्टडी सेन्टर पनि मान्यता प्राप्त।
हेमसागरजी, कहिलेकाहीँ यो सोसियल मिडियामा यो बारेमा टिका टिप्पणी भइराखेको छ नेपालमा, यो अहिले मात्र होइन पहिलादेखि भइराखेको हो कि पैसा दिएर डिग्री दिने अथवा टोपी लगाइदिने होइन, डिग्री दिने प्रदान गर्ने अथवा टोपी लगाइदिने व्यक्ति त्यस पछाडि गइहाल्ने होइन, नेपालमा एकपटक आउने फेरि फर्केर आफ्नो देश जाने अथवा हुनसक्छ त्यस्तो छ, फर्केर जाने, तर यहाँ चाहिँ डिग्री टोपी मात्र लगाइदिने, खासै अध्ययन चाहिँ नगराइदिने, फी चाहिँ लिने भन्ने त्यो खालको टिका टिप्पणी पनि सोसियल मिडियामा भइराखेको छ।
हजुर हजुर हजुर
यो मैले तपाईँलाई मात्र भन्न खोजेँ होइन, होइन, नेपालमा थुप्रै बाइबल कलेजहरू छन्, सयौँको सङ्ख्यामा छन्, डिस्टेन्स बाइबल कलेजहरू पनि सयौँको सङ्ख्यामा छन्, अनलाइन मार्फत हुनेहरू होइन।
हजुर हजुर।
यो यस्तो खालको आलोचना भइरहँदाखेरि तपाईँको जवाब के हुन्छ?
पहिला कुरो त अब एउटा मिसकन्सेप्ट, हाम्रो भुल धारणा पनि हो। यदि अब हेर्नुहोस् है, अब एउटा डिस्टेन्स युनिभर्सिटीबाट ब्याचलर मास्टर गर्नेहरूले पनि त्यसरी पढिराखेको छ। अब सपोज इक्जाम्पल इग्नो भन्छ, इन्दिरा गान्धी ओपन युनिभर्सिटीबाट एउटा पढेको मास्टर डिग्री छ भने एउटा फुल टाइम पढेको व्यक्तिसँग बराबरी उसको भ्याल्यु छ।
त्यो त काठमाडौँमा पनि नेपालमा पनि छ, नेसनल ओपन युनिभर्सिटी छ।
होइन, छैन।
हजुर,
त्यसरी नै हामीले चाहिँ मान्यता नदिएको हाम्रो सोचाइ गलत हो। कसैले पनि
होइन, पढ्न पाउनुपर्छ, अघि यहाँले भन्नुभयो पढ्ने अधिकार सबैलाई छ होइन, उमेर गयो भन्दैमा म पढ्दिनँ, म त सक्दिनँ भन्ने कुरा होइन नि होइन।
हजुर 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 हजुर
म पनि अहिले युनिभर्सिटीमा पढिराखेको छु, पछिल्लो समय मैले पिएचडी गर्दैछु होइन।
हजुर हजुर हजुर
अनि पढ्न पाउनुहुन्न भन्ने होइन, तपाईँले जे गरिराख्नु भएको छ त्यो चाहिँ एकदम सराहनीय प्रशंसनीय छ होइन।
हजुर
जुन प्रायोरिटी दिनुभएको छ नि तपाईँले, जस्तै स्कुल पढ्न पाएनन् उनीहरूलाई बाइबल कलेज पढ्न, उनीहरूले बाइबल कलेज पढ्न पाएनन्, थियोलोजी पढ्न पाएनन्, तर अहिले पनि चान्स छ, लेट्स अहिले पनि छ है, कम तपाईँहरूको लागि अवसर छ, पढ्नुहोस्, डिग्री हासिल गर्नुहोस् भनेर दिइराख्नु भएको छ नि त।
हजुर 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 हजुर
यद्यपि तपाईँको समकक्षताको आफ्नो कुरा, जस्तो नेपालमा हेर्ने हो भने समकक्षता त कुनै बाइबल कलेजै समकक्षता छैन, समकक्षताको कुरा गर्ने हो भने यसो लिगल पाटो हेर्ने हो भने होइन, तपाईँले भन्नुभयो अमेरिकाको कुनै युनिभर्सिटीबाट तपाईँहरूले समकक्षता अथवा एफिलिएसन छ भनेर भन्नुभयो, त्यो त ठुलो कुरा भएन नि त तपाईँहरूको लागि होइन।
हजुर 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 मान्यता प्राप्त। हजुर हजुर हजुर। होइन, कस्तो भने हाम्रो त्यो सर्टिफिकेट भ्याल्यु होइन, सर्टिफिकेट भ्याल्यु, सर्टिफिकेट भ्याल्यु छ।
सिकाउनु ठुलो भयो, उहाँहरूले सिक्नु पऱ्यो विद्यार्थीहरूले।
यो पनि होइन कि चलो हामी सर्टिफिकेट मात्रै दिँदैछौँ, होइन। पहिला त उसले पढ्दैछ, 2 वर्ष 3 वर्ष उसले पढ्नु पऱ्यो। अनि हाम्रो चाहिँ ग्रेजुएसन हुन्छ भन्ने कुरो होइन, जरुरत पर्दा मात्रै हामी ग्रेजुएसन गर्छौँ, होइन भने उसले सर्टिफिकेट मार्कसिट उसले पाउँछ।
कोही फेल हुन्छन् कि हुँदैनन्?
प्रायः चाहिँ हुँदैन।
ए, प्रायः हुँदैन।
हजुर, किनभने राम्रै लेख्छन्, राम्रै लेख्छन्। पहिला पहिला चाहिँ साह्रो पऱ्यो, पहिला पहिला प्रमाण गर्न साह्रो पऱ्यो नेपालमा पनि, तर अहिले मान्छेले बुझिराखेको छ। हजुर
भनेपछि सोसियल मिडियामा जुन खालको टिका टिप्पणी आलोचना हुन्छ नि, त्यो चाहिँ गरिदिनु हुन्न भन्ने यहाँको आशय।
हजुर, गर्नु राम्रो पनि हो होइन, किनभने यदि कसैले राम्रो पढ्दैछ, पढाउनलाई कसैले उपलब्धि गराउँदैछ भने हामीले त्यसलाई भनौँ न नेगेटिभ बोल्नु चाहिँ भएन। हामीले एन्करेज गर्नु पऱ्यो, पढ भन्नु पऱ्यो। सुरु सुरुमा धेरै अप्ठ्यारो पऱ्यो, तर प्रभुको अनुग्रहले अहिले एकदमै राम्रो भइरहेछ, प्रमाण गरिराखेका छौँ, प्रमाण गरिरहेका छौँ।
अन्तत यहाँको उद्देश्य अथवा लोगोस बाइबल कलेजको उद्देश्य उनीहरूले पढ्न पाउन् र बाइबललाई पढेर अथवा अध्ययन गरेर अरूलाई पनि सिकाउन पाउन्,
हजुर, सिकाउन सकौँ।
चेला बनाउन सकुन्,
हजुर हजुर
परमेश्वरको राज्यको काम उनीहरूले गर्न सकुन्, त्यही होइन तपाईँहरूको उद्देश्य?
हजुर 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 हजुर
त्यसको लागि त किन आलोचना गर्नु पर्यो होइन, किन टिका टिप्पणी गर्नु पर्यो त्यसो भए होइन त?
हजुर, हो नि, हो नि।
त्यही हो।
अब त्यही भने अब समय बदलिँदैछ, समय बदलिन्छ। मैले अघि भने नि, 12 वर्षको नानीलाई एउटा साइन्टिस्ट, एउटा प्रोफेसर ग्रहण गर्दैछ भने हाम्रो मान्छेले पढ्दैछ उसलाई पनि ग्रहण गर्नु पर्यो। सरकारले नपढेकोहरूलाई पढ्नलाई धेरै कतिवटा माध्यम बनाएका छन्, हामीले त्यो गरेका छौँ।
अवसर
अनि यस्तो गरेको छ भने हामीले त्यसलाई एप्रिसिएट गर्नुपर्छ, किन हामीले नपढेकोलाई पढाउँदैछौँ नि त, मौका नपाएकोलाई भने नपाएकालाई त्यो मौका दिँदैछौँ। बेसी पैसा लिएर पनि होइन, पैसाको लागि हामीले गरेको होइन, हामी खालि कि त हजुर मास्टर 5000 हजुर, अब त्यो रुपियाँको त कुरै नगरौँ न।
पैसा त अब 7,000मा तपाईँले ब्याचलर डिग्री दिइराख्नु भएको छ भने त 7 मास्टर्स होइन, 5,000मा ब्याचलर भने त्यो पैसा त यो त अब एकचोटि चिया खान जाँदाखेरि अथवा कहीँ कतै खान जाँदाखेरि एकचोटि सकिन्छ होइन, दुईजना सकिन्छ।
हजुर, एउटा होटलमा दुईजना गएर खाना जाँदाखेरि त्यति पैसा खर्च गर्नुहुन्छ। यो चाहिँ किनभने प्रभुले दिएको दर्शन सबले पढ्नुपर्छ, गरिबले पनि पढ्नु सक्नुपर्छ। अनि त्यस उसमा चाहिँ हामी केही हदतक हामी सफल भएका छौँ।
यहाँले पिएचडी पनि भन्नुभयो, पिएचडी पनि कोर्स यहाँले डिजाइन गर्नुभएको छ भन्ने भन्नुभयो, कस्तो खालको, कतिको अहिलेसम्म कतिवटा कतिले पाए
हजुर हजुर, पहिला 21वटा थियो, योपालि यो जनवरीदेखि अझ एउटा हिब्रूमा 22औँ हजुर सुरु भइसकेको छ।
हुँदैछ?
हजुर,
पिएचडी लिनेहरू कति छन् अहिलेसम्म?
लिनेहरू
हजुर, पिएचडी डिग्री लिनेहरू तपाईँहरूसँगबाट
अब जसले अलरेडी मास्टर गरिसकेको छ, धेरै सेवकाई गरेको छ, उनीहरूलाई हामी पिएचडी दिन्छौँ। होइन भने चाहिँ फेरि मास्टर गरेर पिएचडी पढ्नु पऱ्यो
त्यो प्रक्रिया, त्यो एउटा त्यो प्रड्युसर लेभल पास पुर्याउनु पऱ्यो।
एउटा। हजुर, लेभल, हजुर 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 हजुर,
लोगस थियोलोजिकल सेमिनारी पनि यहाँले सञ्चालन गरिराख्नु भएको छ 2015बाट।
त्यो चाहिँ रेसिडेन्सियल हाम्रो ब्याचलर डिग्रीसम्म। हजुर,
यो रेसिडेन्सियल भनेको इन पर्सन आउनु पऱ्यो।
बसेर पढ्नुपर्ने। हजुर, होइन त्यो बागडोग्रामा, हजुर इन्डियामा, हजुर काँकरी भित्ताको छेउमा।
हैदराबादमै हो? ए इन्डियामा बागडोग्रामा। कति कुन कुन लेभलको छ यहाँ डिग्री?
त्यो सिटिएच, डिटिएच अनि ब्याचलर, बिटिएच मात्रै हो।
सिटिएच, डिटिएच अनि ब्याचलर।
अनि बिटिएच हजुर 3 वर्ष, हजुर 1 वर्ष, ब्याचलर 2 वर्ष, ब्याचलर 3 वर्ष, डिप्लोमा 2 वर्ष हो।
सिटिएच अनि बिटिएच यो पनि गरिराख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर,
धेरै धन्यवाद, यहाँले आफ्नो कुराहरू राखिदिनु भयो।
हुन्छ, एकदमै खुसी लागेको छ, एकदमै खुसी
अरू अरू केही छ भन्नुपर्ने कुराहरू? अन्तमा केही भन्न चाहनुहुन्छ लोगस बाइबल कलेज सम्बन्धमा?
हामी कोसिस गरिराखेका छौँ। हाम्रो कोसिसमा प्रभुको धेरै अनुग्रह छ। अहिले पढ्ने व्यक्तिहरू धेरै अघि आइराखेका छन्, बुझिराखेका छन् मैले पढ्नुपर्छ भन्ने। अझै अस्ति एकजनाले ग्रेजुएसनमा गवाई दिँदै थिए, धेरै वर्ष सेवकाई गरेर नपढे पनि हुन्छ भन्ने कुरा उहाँले सोच्नुहुन्थ्यो। तर पछि मलाई थाहा भयो होइन मैले पढ्नुपर्छ, पढेँ। अनि अहिले त यस्तो धेरै मेन लाइन चर्चेस छ, तपाईँको बाइबल डिग्री छैन भने तपाईँलाई पुलपिट पनि दिँदैन, पढ्नुपर्छ। त्यो खालि कि सर्टिफिकेटको रूपमा मात्रै होइन, त्यो पढाइले तपाईँलाई धेरै धेरै ज्ञान अनि बुद्धि तपाईँलाई दिन्छ।
यहाँहरूले खालि सर्टिफिकेट मात्रै वितरण गरिराख्नु भएको छैन, प्रदान गरिराख्नु भएको छैन, कोर कुराहरू सिकाइराख्नु भएको छ बाइबलको, होइन?
दिँदैन। हजुर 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 हजुर, बाइबलको धेरै सब्जेक्टहरू छन्, त्यो सब्जेक्टहरू चाहिँ बाइबललाई सजिलोसँग बुझ्नमा त्यसले सहायता गर्छ।
जतिले धन्यवाद। जुन दर्शन बोकेर, जुन उद्देश्यका साथ यहाँले यहाँको विशेष गरी अगुवाईमा जुन खालको एउटा डिस्टेन्स बाइबल स्कुल सञ्चालन गरिराख्नु भएको छ, होइन, रेसिडेन्सियल पनि अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ, प्रार्थना छ।
हजुर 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 हजुर, हुन्छ, हजुर
धेरै मानिसहरू नेपालमा पनि अहिले त्यतिखेर जसले अध्ययन गर्न पाएनन्, थियोलोजी पढ्न, बाइबल थियोलोजी पढ्न पाएनन् अथवा स्कुल पनि अध्ययन गर्न पाएनन्, होइन, उहाँहरूको लागि यहाँले एउटा प्लेटफर्म सिर्जना गरिदिनु भएको छ।
हजुर हजुर हजुर,
अझै यसले राम्रो दक्ष जनशक्ति चर्चमा उत्पादन गरोस्, होइन?
ज्यू ज्यू, हजुर, हुन्छ,
अनि शुभकामना छ, प्रार्थना छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much, धन्यवाद।
जय मसीह।